केही दिन क्लास इन्टरप्सन भयो है त, के के कोर्सेसले गर्दा, के केले गर्दा। अब चाहिँ हाम्रो क्लासेसहरू रेगुलर हुन्छ, तपाईँको इन्टरप्सनहरू त्यस्तो साह्रो केही हुँदैन है। ठिकै छ, हामी के के कुरा कभर गर्छौँ अलिकति हेरौँ है त। हाम्रो अस्ति जुन त्यो गुगल लगइनवाला थियो, त्यसमा हामीले युजर रेजिस्टर एन्ड टोकनहरू हामीले बनाएको छैन। सुरुमा त हामीले के गरौँ, त्यसलाई त्यो जिमेललाई हामीले के गर्नुपर्ने हुन्छ, रेजिस्टर गर्नुपर्ने हुन्छ हाम्रो कहाँनिर युजर्स टेबलमा। अनि सेकेन्ड कुरा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो युजरसँग एसोसिएटेड एउटा हामीले टोकन जेनेरेट गर्नुपर्ने हुन्छ। हामी जेसन टोकनमा जान्छौँ है। त्यो पालि हामीले एउटा जेडब्लुटी जेनेरेट गर्नुपर्ने हुन्छ। र यो कुराहरू लगभग हामीले अगाडिको कोर्सहरूमा पनि हेरेर आइरहेको छ है त। त्यस्तै गरी हामीले नेक्स्ट कुरा के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले मिडलवेयर बनाउनु पर्ने हुन्छ। Middleware to check the authenticity or user चाहिँ हाम्रो लगइन छ कि छैन त्यो कुरा हामीले चेक गर्नुपर्ने हुन्छ है त। अब यो चाहिँ किन चेक गर्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो जुन त्यो अर्गनाइजेसनको कुरा छ मल्टिटेनेन्ट आर्किटेक्चरमा, जुन हामीले अर्गनाइजेसन बनाउनु पर्ने हुन्छ त्यो चाहिँ हाम्रो लगड इन युजरले मात्र, अथेन्टिकेटेड युजरले मात्र बनाउन पाउनुपर्छ है त। सो त्यही भएर चाहिँ हामीले यो कुरा अथेन्टिसिटी पनि हामीले चेक गर्ने एउटा मिडलवेयर बनाउनु पर्ने हुन्छ। र यो कुरा हामीले अगाडि धेरै जम्मै प्रोजेक्टमा बनाइरहेको छ यो कुराहरू, हामीले यो कुरा कपी पेस्ट गर्छौँ है त। यसमा हामी टाइम वेस्ट गर्दैनौँ। त्यसपछि हामीले गर्ने भनेको चाहिँ के छ, अर्गनाइजेसनको UI to add organiser के अरे युआई के को भन्दाखेरि एड अर्गनाइजेसन गर्नुको। यसमा के डेटाहरू लिन्छौँ, लाइक अर्गनाइजेसनको नेम अनि फोन नम्बर, इमेल, मिल्छ भने भ्याट प्यान पनि लिँदा हुन्छ है त, VAT number, FAT number, address, त्यो कुराहरू छ है त। अनि नेक्स्ट कुरा भनेको चाहिँ हामीले इम्प्लिमेन्ट एड अर्गनाइजेसन गर्नुपर्ने हुन्छ। अर्गनाइजेसन हामीले यो कुरा इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ। ठिकै छ, यो कुराहरू हामी गर्दैछौँ। यदि टाइम भएछ भने हामी अरू कुराहरू पनि ट्राई गर्नुपर्छ है त। सो हामी यतापट्टि हामीले गर्नुपर्ने भनेको के छ भन्दाखेरि अस्ति तपाईँहरूले इम्प्लिमेन्ट गर्नुभयो कि भएन यो कुरा? यदि गर्नुभएको छ भने ह्यान्ड रेज गर्नु त, कसले गर्नुभयो यहाँबाट? नभए हामी छिटो छिटो गरिहाल्छौँ यो कुरा। ठिकै छ, हामी यहाँ के गरौँ, यो अनकमेन्ट गरौँ यो कोडलाई। फाइनलबाट गरेपछि हामी योपालि फाइन्ड वान ट्राई हाल्छौँ है त। Const user is equal to await के छ हाम्रो युजर्स भन्ने मोडल छ र फाइन्ड वान हाम्रो के छ इमेल छ त कोलमको नाम, हामीले यो चेक गर्नुपर्ने हुन्छ। इमेलको भ्यालु चाहिँ हाम्रो माथिको इमेलसँग भएको त्यो छ कि छैन भनेर है त। भन्नाले हाम्रो कहाँ छ युजर प्रोफाइलमा हाम्रो त्यो प्रोफाइलको डेटा आएर बसिरहेछ। अब हामीले यो कुरा चेक गर्नुपर्ने हुन्छ है त। फर्स्ट थिङ त के गरौँ भन्दाखेरि यो कुरा चेक गर्नुभन्दा यो कुरा हामी लग गरेर हेरौँ है त। कन्सोल डट लग युजर प्रोफाइलमा हाम्रो डेटा टाइप कस्तो आइरहेछ त्यो कुरा हामीले अलिकति चेक गरौँ है त।
सो के गरौँ हामी यो खोलौँ है त, हेरौँ हामी के छ हाम्रो। के गरौँ भन्दाखेरि हामी फेरि यसको लागि मैले त्यो एउटा जिमेल भन्ने एकाउन्टै बनाएको छु त्यो टेस्टिङको लागि। ठिकै छ, योबाट चाहिँ खोल्नु त हामी। केही एउटा हेरौँ, हाम्रो डेटा अलरेडी त्यो मान्छेले अस्ति त्यो कुरा लगइन थियो है, त्यही सेसन हाम्रो स्टोर भइरहेछ। र हामीलाई चाहिने भनेको चाहिँ यो हेर्नु थियो त हामीले। सो हामीले डेटा हेर्नु भने हाम्रो के छ, डेटा एउटा अब्जेक्ट छ, अब्जेक्टभित्र हाम्रो के के छ, हामीलाई चाहिने अहिले भनेको इमेल चाहिएको छ। इमेल्स भन्ने भित्र छ हाम्रो इमेल एरे हो, एरेभित्र हाम्रो एकचोटि सर हेरौँ मेरो के छ। हाम्रो के चाहियो, यो चाहियो है त। हामीले यो इमेल चाहिँ छ कि छैन चेक गर्नुपर्ने हुन्छ। छन त यहाँ पनि छ है त, हामीले यहाँबाट पनि गर्दा भयो, बट अलिकति राम्रो चाहिँ हामी यहीँबाट गरौँ है। जस्ट क्लिन लाइक हामीले के गर्नु, यो अब्जेक्ट डट इमेल्स अनि हामीसँग कति छ, जिरो डट भ्यालु गर्नु पऱ्यो है त। के छ हाम्रो युजर प्रोफाइल डट इमेल्स छ। हाम्रो इमेल्स भन्ने के एउटा एरे हो, एउटा मात्र आइटम छ भित्र। हेरौँ डट भ्यालु गरेर हेरौँ है त, हाम्रो हुन्छ एसेस गर्छ कि गर्दैन। यदि युजर छ भने हामीले एउटा केस गर्नु पऱ्यो, यदि छैन भने अर्को केस गर्नु पऱ्यो है त। यो चाहिँ हाम्रो फाइन्ड वानले के दिन्छ, एउटा अब्जेक्ट दिन्छ। त्यो अब्जेक्टमा हामीले यसरी चेक गर्न मिल्यो, हामीले लेन्थहरू लगाइरहनु परेन है त। युजर रेजिस्टर छैन भने हामीले के गर्ने भने, यदि सरी if user छ भने टोकन जेनेरेट गर्ने हो है त। हाम्रो टोकन जेनेरेट गर्न हामीलाई के चाहियो, जेसन वेब टोकन चाहियो। यो कुराहरू हामीले जम्मै अगाडि कभर गरेको छौँ है त बेसिक नोडमा है। वेब टोकन छ कि टोकन हो हाम्रो यो वेब टोकन, टोकन होला है त जेडब्लुटी। के गरौँ, साइन गरौँ है त एउटा टोकन। साइन गर्दाखेरि हामीलाई के एउटा आइडीबाट साइन गरौँ। अन्त चाहिँ हामीले के भन्छ युजर डट आइडी स्टोर गरौँ र हाम्रो सिक्रेट के के गरौँ, हा राख्थ्यौँ केही कुरा है त। This is secret, this will be strong secret गरौँ है त। अनि एक्सपाइरेसन डेट हाम्रो जुन चाहिँ कुरा त्यो कुरा पनि हामी यहाँनिर हाल्छौँ अप्सनमा। एक्सपायरेसन भन्नेमा हामी एउटा टुडे हाल्छौँ है त, टुडे। पछाडिको डेले हामीले के जनाउँछ, डे भनेर जनाउँछ है त। यसलाई हामी केहीमा स्टोर गरौँ, कन्स टोकन इक्वल टु यो गरौँ र हामी यहाँनिर अब चाहिँ के गर्नु सक्यो भन्दाखेरि हाम्रो कुकीमा रेस्ट डट कुकीमा एउटा कुनै नाममा टोकन भन्नेमा चाहिँ अहिलेको लागि टोकन भनेर स्टोर गरिदिउँ है त। नेक्स्ट कुरा भनेको लगइन भएपछि कहाँ रेजिस्टर रिडाइरेक्ट हुनु पऱ्यो, redirect to slash add organization भन्ने हामी एकछिन पेज बनाउँछौँ। यो पेजमा चाहिँ हाम्रो रिडाइरेक्ट हुनु पऱ्यो है त। यदि उसको लगइन भइसकेपछि हाम्रो अर्गनाइजेसन बनाउन पाउनु पऱ्यो। अब एल्स भन्यो यदि युजर छैन भने हामीले के गर्ने, रेजिस्टर अब युजर गर्नु पऱ्यो। त्यसमा हाम्रो के छ, अवेट र के गरौँ भन्दाखेरि एउटा कुनै भेरिएबलमा राखौँ है। नेक्स्ट फिल्डहरू हाम्रो के के छ एकचोटि सर हेरौँ। गुगल आइडी छ, युजर नेम छ, अनि करेन्ट अर्गनाइजेसन नम्बर भन्ने चाहिँ यो कुरा चाहिँ हाम्रो एकछिनमा अहिले अपडेट हुन्छ है। अहिले हामीलाई चाहिँदैन यो कुरा। हामीले गुगल आइडी हाल्नु पऱ्यो र युजर नेम हाल्नु पऱ्यो है त। यहाँनिर एकचोटि हामीले यहाँ गएर हेऱ्यौँ भने हाम्रो गुगल आइडी एकचोटि यो डेटा हेरौँ है। हाम्रो गुगल आइडी कहाँ आएको हुन्छ भन्दाखेरि डट आइडी भन्नेमा आएको हुन्छ, युजर प्रोफाइल डट आइडी। यहाँनिर हामी त्यही कुरा गरौँ है त। जस्तै हाम्रो युजर नेम भन्ने केमा आएको छ एकचोटि हेरौँ त्यो पनि। डिस्प्ले नेम भन्ने छ, यसलाई हामी यो गरौँ है त। अनि हाम्रो अर्गनाइजेसन भनेको चाहिँ के हुन्छ यति दिनमा भने हाम्रो नल हुन्छ। सो यो कुरा गरौँ। अनि यो कुरा भएपछि अब के गरौँ भन्दाखेरि रेजिस्टर भयो र हामी यसलाई एउटा फङ्सन बनाउँदा पनि हुन्थ्यो, यसलाई टोकन जेनेरेट गर्ने अनि त्यही रिटर्न गर्दा पनि हुन्थ्यो है त। र त्यसलाई केही एउटा फङ्सन बनाइदिउँ है त टोकन जेनेरेट गर्नलाई। र के बनाउँदा पनि हुन्छ, नभए कतै आएर सर्भिसेस भन्ने फोल्डर बनाएर हामीले यहाँनिर के पनि गर्न सक्यौँ भन्दाखेरि यसको लागि टोकनको लागि अझै यसलाई मोजुलर बनाउने हो भने अझै डिभाइड गर्न सक्ने हो भने यसलाई युजर डट आइडीलाई हामीले माथिबाट प्यारामिटरबाटै लिन पनि सकिन्छ है त यसलाई युजरलाई। त्यही अनि युजरबाट हामी उताबाट अनि त्यो युजरबाट चाहिँ हामी युजर डट आइडी एसेस गरौँ है त। सो त्यही कुरा यहाँ पनि गरिदिउँ, जेनेरेट टोकन। सो जसले हामीलाई रिटर्न गर्छ होला त क्रिएट भएको युजर, सायद सिक्वलाइजमा गर्छ कि गर्दैन कि त्यो पनि हेरौँ है। त्यसलाई डट क्रिएट मेथड गरेपछि उसले हामीलाई के रिटर्न गर्छ त्यो कुरा पनि हामी हेरौँ यहाँनिर। अनि त्यही कुरा हामीले पास गरेर टोकन जेनेरेट गरेर त्यही टोकन चाहिँ उसलाई फेरि लगइन गराउनु भन्दा पनि फेरि डाइरेक्ट टोकन दिँदा भयो है त यहाँनिर। सो हामी यो कुरा एकछिन ट्राई गरौँ। अनि यो कुरा पनि हाम्रो रिपिट भइरहेको छ यो कुराहरू पनि, यसलाई पनि हामीले इफ एल्सभन्दा तल हाल्न सकिन्थ्यो है त। एकचोटि हाम्रो टेस्ट हाल्नु है त, हाम्रो के हुन्छ। रिक्वेस्ट भन्नु हामी यहाँ गएर हेरौँ के भनौँ, जेडब्ल्यू is not define भन्नु है त, कहाँ यता भन्नु है त, किनभने हामीले उतापट्टि त कुरा इम्पोर्ट गरेको छैन है त। यहीँबाट पास गर्दा पनि हुन्थ्यो, जेसन वेब टोकन फङ्सनबाट पास गर्दा पनि हुन्थ्यो है त, नभए यहीँनिर गएर इम्पोर्ट गर्दा पनि भयो कुरा। हामी यहाँ हेरौँ है।
हाम्रो सिधै एड अर्गनाइजेसनमा गयो। एकचोटि यता हेरौँ। हाम्रो कुकी सेट भयो कि भएन है त। टोकन भन्नेमा हाम्रो यो कुकी सेट भएको छ। अनि यो सेट भएको कुकी यदि हामीले यहाँनिर हेर्न खोज्यौँ भने यसमा के इन्क्लुड भएको छ त्यो हेरौँ है त। तपाईँले यहाँ आएर चाहिँ त्यो टोकनमा हाम्रो के लुकेको रहेछ त्यो कुरा हामीले हेर्न सकिन्छ है त। यदि हामीले यहाँनिर ज्याम्प PHP my admin हेऱ्यौँ भने त्यो हाम्रो यहाँ आएर बस्यो कि बसेन त्यो कुरा पनि हामी हेरौँ। सो हाम्रो त्यो कुरा यहाँ आएर बसिरहेछ है त। सो यो कुरा भयो हाम्रो एउटा लगइन गर्ने। यसमा धेरैवटा फल्ट छ, फेलरहरू छ, जुन चाहिँ हामीलाई एडभान्स सास डेभलपमेन्टमा त्यो कुराहरू मिटिगेट गर्छौँ है त। किनभने 15 दिनेमा चाहिँ एभ्री कुराहरू सेक्युरिटीको कुराहरू पनि त्यति मजाले हेर्न सकिँदैन है त। अस्ति मैले भनेको फल्टहरू लाइक गुगल आइडीमा चाहिँ गुगल आइडी मात्र नराखेर चाहिँ यसलाई चाहिँ केही कुराले अर्को युनिक केही कुराले पनि कन्क्याटिनेट गर्न सक्यो भने चाहिँ अझ राम्रो हुन्छ है त्यो कुरा। अब हामीले के गर्नु पऱ्यो, यो पाथ हामीले ह्यान्डल गर्नु पऱ्यो है त एड अर्गनाइजेसन वाला। एकचोटि के गरौँ भन्दाखेरि यसलाई हामी ठिकै छ है त, क्यामेल केस गर्दा पनि हुन्छ हुन त, तर हाम्रो जति क्यामेल केस अप्पर केस पास्कल जे गरे पनि हाम्रो एट the and तपाईँको उसले त हाम्रो स्मलमै कन्भर्ट गर्छ है त। ठिकै छ, त्यो कुरा हामीले एकछिनमा हेर्नुपर्छ। अहिले हामी के गरौँ भन्दाखेरि यो कुरा पनि हामीले पछि रिफ्याक्टर गरेर आफ्नो आफ्नो फाइलमा सेपरेट गर्न सकिन्छ है त। अहिले हामी के गरौँ भन्दाखेरि यहाँनिर एमबिसी प्याटर्नमा जाउँ, एमबिसिआरमै जाउँ है त। कन्ट्रोलर्स भनेर भनौँ न, कन्ट्रोलर बनाऊँ। नेक्स्ट भनेको के छ हाम्रो राउट्स भन्ने छ। नेक्स्ट भनेको हाम्रो के छ भ्युज भन्ने छँदैछ है त। यहाँनिर आऊँ, एउटा फाइल बनाऊँ, केही के गरौँ भन्दाखेरि फोल्डर बनाऊँ है त अर्गनाइजेसनको लागि। हामीले यहाँनिर हेऱ्यौँ भने हामीले जस्ट के गऱ्यौँ, एउटा भ्युज भन्ने फोल्डरबाट एड अर्गनाइजेसन .ejs render गर्ने एउटा फङ्सन बनायौँ। त्यसको नाम चाहिँ के छ, रेन्डर अर्गनाइजेसन फर्म भन्ने छ। अनि त्यसलाई हामीले के गरेको छौँ, एक्सपोर्ट गरिरहेको छौँ है त। त्यस्तै गरी के पनि गरौँ भन्दाखेरि त्यसलाई हामी यहाँनिर त्यो इजिएस फाइल पनि बनाऊँ हामी। दुईवटा कुरा हाम्रो कनेक्ट भयो यसरी। अब हामीले के गर्नु, यसलाई हामीले राउटसँग पनि कनेक्ट गर्नु पर्यो है त। राउट्समा हामी यहाँनिर अनि हामी के गरौँ, अर्गनाइजेसन। यो सायद त्यति साह्रो गाह्रो नहोला है त। यदि कसैलाई गाह्रो भइरहेछ भन्ने कुराहरू तपाईँहरूले अगाडिको नोड जेएस लिनुभएको छैन होला है। त्यसो भए तपाईँले अगाडिको नोड जेएसमा हामीले एभ्री कुराहरू कभर गरेको छौँ है। के गरौँ, अर्गनाइजेसन गरिदिउँ अहिले। रेस्टफुलमै जाउँ हामी। कसैले गेट मेथड युज गर्यो भने हामी के गरौँ, अर्गनाइजेसन रेन्डर यो फर्म गरौँ है त। अब लास्ट कुरा हाम्रो त यहाँ पनि यो लिङ्क गऱ्यौँ, कन्ट्रोलरलाई राउटसँग लिङ्क गऱ्यौँ।
अब लास्ट कुरा भनेको चाहिँ हामीले यो राउटलाई चाहिँ अब हाम्रो एप.जेएसमा इन्ट्री गर्नुपर्ने हुन्छ, हामीले यसलाई भन्नुपर्ने हुन्छ है त यो कुरा लि भनेर। सो के गरौँ हामी यहाँनिर रिक्वायर गरौँ है त्यो कुरा पनि। कतिपट्टि आएर सबभन्दा लास्टको हाम्रो अलिकति राम्रो चाहिँ सबभन्दा तल गरेको चाहिँ अलिकति बेटर मानिन्छ है त्यो कुराहरू। सबभन्दा इन्डमा आएर चाहिँ हाम्रो यहाँनिर के गरौँ, स्ल्यास गरिदिउँ यसलाई, अर्गनाइजेसन राउट गरौँ है त। त्यति यहाँ स्ल्यास हालेपछि हामीले लगभग यहाँनिर स्ल्यास नहाल्दा पनि हुन्छ, त्यही पनि हाम्रो हेरौँ है यहाँनिर स्ल्यास के छ, एड अर्गनाइजेसन छ। सरी, हाम्रो एड अर्गनाइजेसन भन्दा पनि के गरौँ, यसलाई अर्गनाइजेसनमै फालौँ है त। अलिकति रेस्टफुलमै जाउँ है हामी, नेमिङहरू सेम सेम राख्यौँ है त, भब मात्रै चेन्ज गरौँ। त्यो हामी क्यानट गेट स्ल्यास अर्गनाइजेसन भन्दैछ, किन भन्नु होला भन्दाखेरि एकचोटि यहाँ हामी एप्रोच यो कुराहरू हामी के गरौँ भन्दाखेरि एकचोटि यहाँ हाम्रो कहाँ मिस्टेक भयो त्यो कुरा अलिकति हेरौँ है त। उसले के भन्नु भन्दाखेरि क्यानट गेट स्ल्यास अर्गनाइजेसन भन्दैछ। हामी एकचोटि यो हेऱ्यौँ भने हामीले के अरे स्ल्यासमा चाहिँ हामीले यो कुरा लिङ्क गरेर चाहिँ त अर्गनाइजेसनलाई हामीले यहाँ हेरौँ, टाइपो, हाम्रो टाइपो भएछ है त, अर्गनाइजेसन भएछ। हाम्रो के हुनु पऱ्यो, अर्गनाइजेसन हुनु पऱ्यो। र हामीले चाहिँ अब हाम्रो नेक्स्ट काम भनेको चाहिँ के छ भन्दाखेरि हामीले यहाँनिर चाहिँ एउटा अर्गनाइजेसन क्रिएट गर्ने एउटा सिम्पल एउटा फर्म बनाइदिउँ है त। म त्यसको लागि म च्याट जिपिटीबाटै गर्छु, यतापट्टि खोल्नु है त। युआईमा हामी त्यति साह्रो टाइम वेस्ट गर्दैनौँ। हाम्रो काम भनेको मेन काम भनेको चाहिँ एउटा मल्टी टेनेन्ट आर्किटेक्चर कसरी इम्प्लिमेन्ट गर्ने अनि हाम्रो सिम्पल प्रोजेक्ट बनाउने काम हो है त। युआई हामी त्यति साह्रो कन्सिडर नगरौँ है। के के हुन्छ अर्गनाइजेसनको विथ अर्गनाइजेसन हाम्रो के छ एड्रेस, अनि हाम्रो के छ नेक्स्ट भनेको फोन नम्बर, अर्गनाइजेसन के हुन्छ, अर्को के हुन्छ इमेल हुन्छ, अनि तपाईँको के हुन्छ भ्याट नम्बर हुन्छ, प्यान पनि, प्यानमा रजिस्टर छ भने प्यान पनि हुन्छ है त। विथ के गरौँ, एक्सटर्नल भन्दा पनि हामी इन्टरनल सिएसएसै गरौँ, ह्याभिङ न्याप बार टु भनेर भनिदिउँ है त। यो फिल फ्री टु यो अपडेट है, आफूलाई कस्तो मनपर्छ त्यस्तो सिएसएस हाल्दा पनि तपाईँले भयो है त। लास्टै जाडो छ भन्नुभएको रहेछ भोजराज सरले। अब यता चाहिँ पुरै पानी परिरहेछ है त, जाडो पनि पुरै छ, पानी पनि पुरै परिरहेछ। कपी गरौँ हामी यहाँनिर एकचोटि हामी हेरौँ है त कस्तो देखिन्छ हाम्रो यो कुरा। फर्म आयो है त, न्यापबार भनेको छ, यहाँ न्यापबार भइहाल्यो हाम्रो। अहिले फुटरमा हामी त्यति साह्रो त्यसमा नहाल्दा पनि भयो त, त्यसमा हाम्रो अलिकति मेनु त्यसको थियो होइन, के गरौँ, अब हाम्रो फर्मबाट अर्को एउटा पोस्ट मेथडको हामीले एपिआई बनाउनु पर्ने हुन्छ, त्यो कुरा गर्नुपर्ने हुन्छ। त्योभन्दा सुरुमा त हामी यो प्रोजेक्टको नेम हामीलाई अहिलेसम्म सायद थाहा छैन होला है त। केही नेमिङ छ भने तपाईँले त्यो सजेस्ट गर्दा भयो नेमिङहरू प्रोजेक्टको, त्यो हाल्नुपर्छ। अब यहाँ चाहिँ अलिकति केही कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त। जस्तो मैले चाहिँ सुरु दिन पनि भनेको थिएँ, अहिले मेरो जिमेल टेस्ट भन्ने म छु यो युजर। अब फर्स्ट त हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सिधै अर्गनाइजेसन क्रिएट गर्नुभन्दा अगाडि एउटा is authenticated हामीले केही मिडलवेयर बनाउनु पर्ने हुन्छ है, जुनबाट चाहिँ हामीले चेक गर्ने कि मान्छे चाहिँ लगइन छ कि छैन भनेर है। त्यसको लागि चाहिँ म जस्ट यहीँबाट गिटहबबाटै कोडहरू ल्याउँछु है त। अहिलेलाई काफी हान्दिनँ, त्यसमा टाइम इन्भेस्ट नगरौँ है त। त्यो टाइममा त बरु हामीले अरू केही कुरामा इन्भेस्ट गर्न सकिन्छ। एउटा कुनै प्रोजेक्ट हेरौँ हामी, त्यो इन्ट्रिगेट भएको है त। दाङतिर नि पानी बढ्दैछ भन्नुभएको छ, त्यही त पुरै पानी परिरहेछ है त यता पनि। ठिकै छ। हाम्रो अब यो कुरा हामी एउटा हामीले चाहिँ किन चाहियो भन्दाखेरि लाइक अथेन्टिकेट भएको युजरले मात्र अर्गनाइजेसन क्रिएट गर्न पाउनुपर्ने हुन्छ। सो अर्गनाइजेसन क्रिएट गर्नुभन्दा अगाडि चाहिँ हामीले त्यो कुरा चेक गर्ने एउटा फङ्सन बनायौँ है त। हामीले मिडलवेयर भनेर नाम दिएँ, अनि यहाँनिर हाम्रो त्यसको नाम के राख्यौँ, अथेन्टिकेटेड.js राख्यौँ र त्यो कुरा हामी यहाँनिर पेस्ट गरौँ है त। जस्ट यहाँ के गरेको छ, हाम्रो एउटा फङ्सनको नाम दिएको छ, त्यसलाई एक्सपोर्ट गरेको छ र हामीले के गरेको छ, हाम्रो जुन टोकन आएर छ त्यसलाई हामीले चेक गरेका छौँ है त। यदि टोकनै छैन भने हाम्रो सिधै उसले हाम्रो के गर्यो, लगइनमै फालिदिने भयो भन्नाले हाम्रो उसले होम पेजमै फालिदिन्छ। त्यो एकछिनमा हामी हेर्छौँ, त्यो कन्सिडर गर्छौँ। छ भने हामीले के गर्ने, यहाँनिर चेक गर्ने है त। त्यो कुरा पनि लाइक हाम्रो सिक्रेटसँग म्याच हुनु पऱ्यो। हाम्रो सिक्रेट यो केसमा के छ भन्दाखेरि यदि यहाँ हेऱ्यौँ भने तपाईँको सिक्रेट सेम हुनुपर्छ है त। इन्क्रिप्ट गर्दा जे छ तपाईँको डिक्रिप्ट गर्दा पनि तपाईँको त्यही कुरा हुनु पर्यो है। मलाई कि यहाँनिर छ, अहिले हामी यो तपाईँ डट एनबीमा हाल्दा पनि भयो है त यो कुराहरू। यो गरौँ अनि यहाँनिर चाहिँ आएर अब सिक्रेट भन्ने भ्यारिएबलमा त्यो कुरा पेस्ट गरौँ है त। अब यहाँनिर आएर हाम्रो सिक्रेट के भन्नु भने के गर्नु, सिक्रेट मात्र गर्नु पऱ्यो। सो हामी के गर्छौँ, चेक गर्दैछौँ त्यो युजरको कोही छ कि छैन, त्यो युजर त्यो टोकनको कोही युजर छ कि छैन। छैन भने यो एरर फाल्यो, छ भने हामीले के गर्छ, रिक्वेस्ट डट युजरमा चाहिँ त्यो मान्छेको डेटा पठाइरहेछ, युजर आइडीमा चाहिँ त्यो मान्छेको युजर आइडी पठाइरहेछ है त। ठिकै छ। लाइक यो कुरा अहिले हामी एकछिनमा टेस्ट गर्नुपर्छ, कतिको एप्लाई हुन्छ यो कुरा है, कतिको काम गर्छ। मोडिफाई त्यति साह्रो गरेको छैन। यहाँ के कुरा छ भन्दाखेरि डिकोड टोकन भन्ने एउटा फङ्सन रहेछ है त। सर्भिसेस भन्ने भित्र डिकोड टोकन भन्ने एउटा फङ्सन छ, जुन फङ्सनमा चाहिँ हामीले यो दुईवटा पास गरेर चाहिँ डिकोड गरेको रहेछ है त। यो कुरा तपाईँले तिनीहरू पनि गर्दा हुन्छ। यहाँ चाहिँ तपाईँको हाम्रो त्यसको लागि बेग्लै फङ्सन बनाएको रहेछ है त। यसरी हामी के गरौँ, तपाईँले यो बेग्लै फङ्सन यसरी बनाउँदा पनि भयो, नभए ती चेक गर्छु भन्ने लाग्छ भने त्यो नि गर्दा भयो त। के गरौँ, हामी पनि अझै सेपरेट बनाऊँ है त्यसलाई पनि। यहाँनिर हामी के गरौँ, डिकोड के छ नाम, डिकोड। सो यो कुरा चाहिँ अलिकति जस्ट के गरेको छ, त्यो भेरिफाई गरेको है त, त्यो टोकन चाहिँ हाम्रो लेजिट हो कि होइन भनेर है। अनि उसले चाहिँ हामीलाई रिजल्ट दिन्छ, यदि हो भने उसले हामीलाई डेटा दिन्छ, होइन भने हाम्रो उसले इनभ्यालिड टोकन भनेर केही दिन्छ है त हामीलाई। अनि कसैलाई कहाँबाट आयो भन्ने लाग्यो युटिल भन्ने यो तपाईँको नोडको बिल्ट इन प्याकेज हो है त। हामीले इन्स्टल केही गरिरहनु परेन, हामीले युटिलिटीभित्रबाट प्रमिसिफाई हामीले एक्सट्र्याक्ट गरिरहेको छौँ। अब प्रमिसिफाईले हाम्रो के गर्छ, हामीले कल ब्याकहरू ह्यान्डल गरिरहनु परेन है त। त्यसले कल ब्याकलाई हाम्रो केमा कन्भर्ट गरिदिन्छ, प्रमिसमा कन्भर्ट गर्छ र प्रमिसलाई हामीले जहिले पनि डट then dot catch or अवेटबाट त्यसलाई ह्यान्डल गर्न सकिन्छ है। सो प्रमिसिफाईले हाम्रो त्यही गरेको है त। यो बारे पनि हामीले डिस्कस गरेको छौँ अगाडि। सो यो कुराहरू छ। अरू युजर्स भन्ने हाम्रो कहाँ छ, सायद यो मिल्छ होला। सो त्यो कुराहरू भइहाल्यो। अब हामी नेक्स्ट कुरा भनेको चाहिँ हामीले के इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ भन्दाखेरि यो कुराहरू गर्नुपर्ने हुन्छ है त। यो कुराहरू हामीले यो डेटा लिनुपर्ने हुन्छ र हामीले के गर्नुपर्ने, तपाईँलाई बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो है त। लाइक यो युजर यो जिमेल टेस्ट भन्ने 1 नम्बरकोले अब उसले अर्गनाइजेसन नम्बर अर्गनाइजेसन बनाउँछ र त्यो चाहिँ अब डिफ्रेन्ट हुनु पऱ्यो है त। वानले बनायो भने वानले मल्टिपल बनाउनु पाउँछ है त अर्गनाइजेसन है, जति नै बनाउनु पायो त्यो एउटा मात्रमा लिमिट हुँदैन है ऊ। त्यो कुराहरू छ। सो त्यसको लागि अब हाम्रो के हुन्छ भन्दाखेरि यसको आफ्नै वानको टेबल बन्छ, अर्गनाइजेसनको आफ्नै टेबल बन्छ। टूले आएर बनायो भने टूको आफ्नै टेबल बन्छ। थ्री नम्बरको आइडीको युजरले बनायो भने त्यसको आफ्नै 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 टेबल जम्मैको इन्डिभिजुअल टेबल बन्छ र एउटा मात्र बनाउन पाउँदैन, उसले मल्टिपल जति पनि बनाउन पाउँछ है त। अब यो कुरा एचिभ गर्न हामीसँग वेहरू मलाई थाहा भएको चाहिँ र क्वेरिज छ है। एसक्युएलको हाम्रो र क्वेरिजहरू हामीले एचिभ गर्न सकिन्छ। अब यो मोडल बेसमा जाने हो भने चाहिँ एकदम गाह्रो हुन्छ है त्यो कुरा। मोडलबाटै म इम्प्लिमेन्ट गर्छु, मोडलबाटै म डाइनामिक टेबलहरू बनाउँछु भन्ने लाग्छ भने चाहिँ एकदम गाह्रो हुन्छ। नहुने भन्ने चाहिँ होइन, बट टाइम कन्ज्युमिङ पनि हुन्छ र अलिकति हेक्टिक पनि हुन्छ है त। हाम्रो मोडलले भनेको त एउटा मात्र टेबल बन्ने हो नि त। यसरी मैले यहाँ गएर ब्लग मोडल.js भनेर हालेँ भने मेरो के भन्छ, एउटा मात्र ब्लग्स भन्ने टेबल बन्छ नि यहाँनिर। रिभ्यू मोडल.js भनेर बनायो भने मेरो रिभ्युज भन्ने टेबल एउटा मात्र यहाँनिर गएर बन्छ है त। सो यो एप्रोचबाट चाहिँ हाम्रो मल्टी टेनेन्ट अलिकति एचिभ गर्न गाह्रो हुन्छ है। सो त्यसको लागि चाहिँ हामीले अब र क्वेरीबाटै एचिभ गर्नुपर्ने हुन्छ। सो त्यो कुरा छ। ठिकै छ, हामी र क्वेरीबाटै गरौँ है त। सुरुमा त के गरौँ, एउटा हामी यहाँनिर जाउँ, एउटा फङ्सन बनाऊँ है त, exports dot create organisation भनेर। अब यहाँनिर हामीले दुई तिनवटा कुराहरू गर्नुपर्ने हुन्छ। फर्स्ट कुरा भनेको चाहिँ हामीले फर्मबाट के के डेटा आइरहेछ त्यो डेटाहरू लिने र के गर्ने। नेक्स्ट भनेको हामीले टेबल बनाउने, एउटा अर्गनाइजेसनको मल्टिटेनेन्ट आर्किटेक्चर बेस्ड टेबल बनाउने अनि त्यो टेबलमा चाहिँ त्यो डेटा लगेर इन्सर्ट गर्ने। नेक्स्ट कुरा के पनि छ भन्दाखेरि तपाईँको यदि हामीले हाम्रो प्रोजेक्ट सायद जस्तै हामीले त्यो फिगर कहाँ छ है, हाम्रो के के टेबल हुन्छ, एउटा अर्गनाइजेसन टेबल हुन्छ हाम्रो प्रोजेक्टकै बेसमा हो, फोरम सायद फोरम बेसमा है त फोरमको पनि टेबल हुन्छ एउटा। नेक्स्ट टेबल के के हुन्छ, युजरले के के अर्गनाइजेसनहरू बनायो, लाइक युजर अर्क्स भनेर त्यो टेबल पनि हाम्रो सायद बनाउनु पर्ने हुन्छ। र यो टेबलहरू चाहिँ जम्मै एउटै एपिआई तान्दा बन्छ है त, जति पनि टेबल छ सुरुमै बन्छ र त्यो खाली भएर बसिरहेको हुन्छ है त सुरुमा इनिसियल्ली। र क्वेरी चाहिँ माथि लगाएर हुन्छ कि नाइस, हामी चाहिँ र क्वेरिज गरेर चाहिँ गर्छौँ है त। र क्वेरिज मात्र आयो भयो है त तपाईँलाई। अब र क्वेरिज तपाईँलाई हान्न मिल्ने दुईवटा वे छ है त। यदि हामीले यहाँनिर गएर हेऱ्यौँ भने npmjs.com मा जाउँ। यहाँ हेरौँ है त अलिकति। अस्ति हामीले दुईवटा प्याकेज इन्स्टल हानेको, एउटा सिक्वलाइज एउटा MySQL 2। डक्सहरूमा अलिकति हामी तपाईँलाई लाग्छ कि यदि म सिक्वलाइजबाट र क्वेरी हान्दिनँ, सिक्वलाइज म प्याकेज युज गर्दिनँ, म MySQLबाट यसरी हान्छु भन्ने लाग्छ भने त्यो पनि मिल्छ है त। यसरी कनेक्सन क्रिएट गरेको छ हामीले।
अनि त्यसरी कनेक्सन क्रिएट गरेपछि अब त्यसमा चाहिँ हामीले क्वेरीहरू यसरी पर्फर्म गर्न मिल्यो है त। अनि नेक्स्ट कुरा भनेको हाम्रो कल ब्याक फङ्सन हुन्छ। तपाईँले यो कुराहरू यसरी गर्छु भन्ने लाग्छ भने यो कुरा पनि तपाईँले इम्प्लिमेन्टेसन गर्दा भयो है। बट यहाँ बेफाइदा के छ भन्दाखेरि तपाईँको एसक्युएल इन्जेक्सनको बेफाइदा हुन्छ है त। यदि तपाईँले यसरी हान्ने हो भने है त MySQL 2बाट। अब सिक्वलाइजमा चाहिँ पावर के छ भन्दाखेरि धेरैवटा पावर छ। एउटा मेन पावर भनेको चाहिँ योसँग कम्पेयर गर्दाखेरि, यसरी हान्नुसँग कम्पेयर गर्दा MySQL 2बाट हान्नमा कम्पेयर गर्दाखेरि चाहिँ उसले चाहिँ तपाईँलाई केही लेभल अफ प्रिभेन्सन दिन्छ है त एसक्युएल इन्जेक्सनमा। तपाईँले त्यो बारे वरी गरिरहनु पर्दैन है। उसले तपाईँको आफै त्यसलाई हाम्रो एउटा तपाईँको लेयर दिन्छ, तर त्यो लेयरले चाहिँ हाम्रो त्यो एसक्युएल क्वेरीहरू जे चाहिँ हान्छौँ हामी त्यसलाई चाहिँ एसक्युएल इन्जेक्सनबाट बचाउन हेल्प गर्छ है त। सो त्यो कुरा चाहिँ तपाईँको एसक्युएलले त्यो कुरा बाई डिफल्ट दिएको हुन्छ भित्रभित्र, त्यो कुरा हामी युज गर्छौँ। सो हामी चाहिँ एसक्युएल भन्छौँ, हामी सिक्वलाइजबाटै हामी र क्वेरीहरू पर्फर्म गर्छौँ है त। एसक्युएल इन्जेक्सन हुन्छ भन्छ नि, कस्तो केसमा हो भन्नु ठ्याक्क त्यसको लागि त अहिले मसँग त्यो तपाईँको त्यो डेमो साइट छैन, नभए यो कुराहरू हामी बग बाउन्ड्रीमा हेर्छौँ है त। भन्नाले हाम्रो बग बाउन्ड्रीको कोर्स पनि हाम्रो लन्च भएको छ, तपाईँको प्राइस 4K मात्र हो अहिलेलाई। अनि के छ भन्दाखेरि त्यो कोर्समा चाहिँ हामी जम्मै कुरा साइट हामीले बनाएको साइटहरू जम्मै ह्याक गरेर हेर्छौँ र त्यसमा चाहिँ हामी एसक्युएल इन्जेक्सनहरू पनि हानेर हेर्छौँ है। एउटा प्र्याक्टिकल साइटमा हामी हानेर हेर्छौँ। सो त्यो सिना त्यतिखेर चाहिँ तपाईँले एकदम क्लियरली बुझिन्छ। अहिले यति कसरी चाहिँ बुझ्नु भन्दाखेरि एसक्युएल इन्जेक्सन भनेको त्यस्तो टाइप अफ एट्याक हो है, जुन चाहिँ पहिला चाहिँ धेरै पपुलर हुन्थ्यो है त। पहिला चाहिँ धेरैवटा साइटमा भेटिन्थ्यो, पहिला चाहिँ त्यति धेरै साइटमा त्यति साह्रो भेटिँदैन। अनि मान्छेहरूले तपाईँको नो एसक्युएलमा अब्जेक्ट ओरिएन्टेड डेटाबेसहरूमा पनि गइरहेछन् है त। पहिला पहिला चाहिँ धेरै भेटिन्थ्यो, अब अहिले पनि नभेटिने भन्ने होइन है। तपाईँको यदि एसक्युएल कसैले र क्वेरी यदि मोडलहरू नबनाएर र क्वेरी इम्प्लिमेन्टेसन गरिरहेछ भने चाहिँ त्यो साइडमा चाहिँ तपाईँको एसक्युएल इन्जेक्सनको अलिकति प्रायोरिटी हुने चान्स हायर हुन्छ है त। अब त्यस्तोमा के गर्न सकिन्छ भन्दाखेरि लाइक कसरी यो लिन सकिन्छ भन्दाखेरि एसक्युएल इन्जेक्सन चाहिँ ट्याक्कल त हेर्न मिल्दैन है, किनभने हामीसँग त्यो लेभलको अहिले साइट छैन लुपहोल भएको। ठिकै छ, यो कुराहरू हामी बग बाउन्ड्रीमा डिपली कभर गर्नुपर्छ है त। अहिले यसमा हामी नजाउँ। यो कुराहरू चाहिँ हामी बग बाउन्ड्रीमा प्र्याक्टिकल्ली कसरी चाहिँ यसलाई एसक्युएल इन्जेक्सन हान्न सकिन्छ त्यो कुरा हेर्न सकिन्छ है त। र क्वेरीमा कसरी एसक्युएल इन्जेक्सन प्रिभेन्ट गर्ने त भन्नुभएको छ। तपाईँको सिक्वलाइज हामीले युज गऱ्यौँ भने उसले बाई डिफल्ट हामीलाई एब्स्ट्र्याक्सनलाई एउटा लेयर दिएको हुन्छ, उसले आफै प्रिभेन्ट गर्छ है त। मैले पनि सिक्वलाइजमा साइटहरू बनाएर चाहिँ एट्याक हान्न खोजेको थिएँ, बट उसले के गर्छ भन्दाखेरि तपाईँको जस्तो हामीले एसक्युएल इन्जेक्सन हान्यौँ भने सिक्वलाइजबाट र क्वेरी गरेको साइटमा उसले चाहिँ तपाईँको त्यहाँनिर तपाईँको त्यो जुन क्वेरीहरू हान्नुहुन्छ एसक्युएलको इन्जेक्सनको क्वेरीहरू, त्यो इन्जेक्सनको क्वेरीहरूलाई चाहिँ उसले केही स्पेसेस दिएर, व्हाइट स्पेस दिएर अरू त्यसलाई कमेन्टमा कन्भर्ट गरेर उसको आफ्नै एल्गोरिदमबाट चाहिँ उसले उसलाई त्यो क्वेरिजहरू चाहिँ जम्मैलाई डिसेबल पारिदिन्छ है त सिक्वलाइजमा चाहिँ। बट यो MySQL 2 हामीले त्यो युज गऱ्यौँ भने चाहिँ तपाईँको त्यो लेभलको जस्तो सिक्वलाइजले दिन्छ त्यो लेभलको सेक्युरिटी यहाँनिर हुँदैन है। सो त्यो कुरा छ, बट तपाईँसँग त्यो एउटा वे भनेको चाहिँ सिक्वलाइज गर्दा पनि भयो। तपाईँलाई अझै एडभान्समा प्रिभेन्ट गर्छु भन्ने लाग्छ भने त्यसको लागि हामीसँग धेरैवटा प्याकेज हुन्छ है त एसक्युएल इन्जेक्सन प्रिभेन्ट गर्ने। लाइक यही गरेर हेऱ्यौँ भने एसक्युएल इन्जेक्सन भनेर धेरैवटा प्याकेज बनाएको हुन्छ, तपाईँको एनपिएममा जम्मैको प्याकेजहरू भेटिन्छ। यिनीहरूको पनि के के छ यो कुराहरू हेरेर तपाईँले त्यो गर्न सक्नुहुन्छ है त। बट सिक्वलाइज युज गर्दा हामीले त्यति साह्रो चिन्ता गर्नु पर्दैन है। सो फर्स्ट कुरा भनेको चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि सुरुमा चाहिँ हामीले फर्मबाट डेटा लियौँ है त। फर्स्ट हाम्रो के के छ, अर्गनाइजेसन नेम, अनि के छ हाम्रो नेक्स्ट कुरा भनेको फर्मबाट आउने कुरा एड्रेस छ, अर्गनाइजेसन अनि के छ, फोन नम्बर होला, अर्गनाइजेसन नम्बर हुन्छ, म फोन नम्बरै भनौँ है त, टी नम्बर ठिकै छ, लामो भयो। अनि नेक्स्ट कुरा भनेको हाम्रो के छ, अर्गनाइजेसन को भ्याट र छ र प्यान छ है, तर भ्याट र प्यानै हुँदैन है त। लाइक एउटा कम्पनीको चाहिँ यदि भ्याटमा दुइटै हुन्छ भन्ने हुँदैन है त, कि उसले भ्याटमा रेजिस्टर भएको हुन्छ कि प्यानमा हुन्छ। सो त्यो कुरा चाहिँ अहिले हामी एकछिनमा हेरौँ है त। नेक्स्ट कुरा हाम्रो के हुन्छ, अर्गनाइजेसनको इमेल बडीबाट आउँछ। अब नेक्स्ट कुरा भनेको हाम्रो के छ, अर्गनाइजेसनको प्यान नम्बर भन्ने जुन कुरा छ, रिक्वेस्ट बडी डट यदि आयो भने आयो, आएन भने नल सेट गरौँ है त। तपाईँले यसरी यो अर अपरेटर लाउँदा भयो, यदि यो आयो भने भयो, यदि आएन छ भने के भयो, नल सेट भयो है त्यसको भ्यालु। यो कुरा तपाईँले गर्दा हुन्छ। नेक्स्ट कुरा हामीले गर्नुपर्ने भनेको चाहिँ के छ भन्दाखेरि हामी चाहिँ मोडल बेसमा टेबलहरू बनाउँदैनौँ, हामी चाहिँ र क्वेरिज बेसमा टेबल बनाउँछौँ है त। सो के गर्नु पऱ्यो, क्रिएट अर्गनाइजेसन टेबल हामीले गर्नुपर्ने हुन्छ। र यहाँनिर लोचा के छ भन्दाखेरि एउटा क्वेसन भनेको चाहिँ लाइक त्यो कुरा त सुरुमा हेरौँ है त हामी। सुरुमा त हामीले सिक्वलाइज हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। सिक्वलाइज भनेर यसरी हान्ने, क्वेरी भन्ने हामीले उसले मेथड दिएको हुन्छ यसरी। अब यहाँभित्र तपाईँको दुईवटा अप्सन हुन्छ है त। फर्स्ट सरी दुईवटा तपाईँले आर्गुमेन्ट पास गर्नुपर्ने हुन्छ। फर्स्ट भनेको के छ भन्दाखेरि यो मेथडमा तपाईँको एसक्युएल क्वेरी तपाईँले पठाउनु पऱ्यो है त। तपाईँले माइएसक्युएल एसक्युएल क्वेरी जुन युनिभर्सल छ त्यही पठाउँदा हुन्छ है त। त्यो पठाउनु पऱ्यो। फर्स्ट आर्गुमेन्ट भनेको चाहिँ तपाईँको क्वेरी हुनु पऱ्यो। र सेकेन्ड आर्गुमेन्ट भनेको चाहिँ के छ भन्दाखेरि टाइप्स भन्ने एउटा चिज हुन्छ है त। लाइक टाइप्स भनेको चाहिँ तपाईँको यो क्वेरी क्रिएटवाला हो कि लाइक डिडिएल डिएमएल भन्ने कुरा हुन्छ नि, तपाईँको डेफिनेसन ल्याङ्ग्वेज र डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज भन्ने कुरा हुन्छ है त। तपाईँको एसक्युएलमा एउटा डिडिएल हुन्छ, एउटा ठिकै छ, यो बारे त्यति साह्रो ठिकै छ, अलिकति हेरौँ है त। एउटा डिडिएल हुन्छ है त, यदि मलाई थाहा छ भने सायद डिडिएलै होला है त। अर्को डी हाम्रो के हुन्छ, अर्को टिसिएल भन्ने पनि हुन्छ, डिसिएल पनि हुन्छ है त। अर्को हाम्रो ठ्याक्क अघि मैले भनेको थिएँ डाटा डेफिनेसन ल्याङ्ग्वेज डाटा डिएमएल भन्ने हुन्छ है त। एसक्युएलमा है त, जहाँ पनि टिसिएल भयो। हामीलाई यो कुरा दुइटा चाहिँदैन है त, अहिले यो चाहिएन। सो यहाँनिर डेफिनेसन भनेको चाहिँ तपाईँले स्किमा कस्तो छ बनाउने कुराहरू, तपाईँको लाइक टेबलहरू बनाउने कुराहरूको ल्याङ्ग्वेज क्वेरीहरू चाहिँ हाम्रो अपरेसनहरू चाहिँ यहाँ आउँछ। लाइक जुन हामीले क्रिएटहरू गर्छौँ नि, यो क्रिएट क्वेरीहरू, क्रिएट टेबल भन्ने त्यो कुरा यहाँ आउँछ। र यो चाहिँ हामीले जब मोडिफाई गर्नुपर्ने हुन्छ लाइक अपडेट कुराहरू, डिलिटहरू चाहिँ हाम्रो यहाँ आउँछ है त। सो तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको सिक्वललाई चाहिँ दुईवटा आर्गुमेन्ट लिन्छ, एउटा फर्स्ट भनेको र क्वेरी लियो र सेकेन्ड भनेको चाहिँ टाइप लिन्छ है त। र क्वेरीको टाइप के हो, तपाईँले क्रिएट गर्न खोजेको हो कि अपडेट गर्न खोजेको कि इन्सर्ट हो कि डिलिट हो है त, त्यो कुरा उसले लिन्छ है। लाइक तपाईँले यहाँ स्ट्रिङ डेटालाई पनि युज गर्दा भयो, अलिकति सजिलो हुन्छ हामीलाई। क्रिएट टेबल भनेर मैले के गर्छु, यसलाई हेलो भनेर यसरी दिएँ है त, के अरे सरी अर्गनाइजेसन भनेर यसरी दिएँ। अब तपाईँहरूलाई यो र क्वेरी चाहिँ तपाईँहरूलाई आउनु पऱ्यो है त। यो तपाईँको यसमा रिक्वायरमेन्ट भयो त, तपाईँलाई र क्वेरीको बारे आउँदैन भने तपाईँले यहाँ गएर सर्च गर्दा हुन्छ है त। तपाईँले एकछिन रिसर्च गरेर यो कुराहरू पढ्न सक्नुहुन्छ। यहाँबाट जबै पढ्नुपर्छ भन्ने छैन, तपाईँले क्रिएट गर्न कसरी टेबल, इन्सर्ट कसरी गर्ने, अपडेट कसरी गर्ने, अनि जोइनको कुराहरू, यो कुराहरू तपाईँले पढ्नु है त फ्री भएको बेला। एकदम इजी छ है त यो कुराहरू। लाइक र क्वेरिज गर्ने ओआरएम थ्रु गर्दा सेफ नै हुन्छ सर। तपाईँको ओआरएम थ्रुबाट हामीले गऱ्यौँ भने, यो टाइप ओआरएम सिक्वलाइजबाट गऱ्यौँ भने सेफ हुन्छ है त। अब हाम्रो क्वेरी के के हुन्छ यहाँनिर भित्र, अब हाम्रो कोलमको नेमहरू हुन्छ, सायद यति यो के हो के हो भन्ने लाग्दैछ भने आज चाहिँ हेर्नु, यति भोलिबाट चाहिँ तपाईँले त्यो र क्वेरीहरू एक दुईवटा हेरेर आउँदा हुन्छ है त। बट तपाईँलाई यो कुरा बुझिन्छ है त, आफै गरेपछि एक दुईचोटि यो जम्मै कुरा क्लियर हुन्छ। सो फर्स्ट कुरा भनेको चाहिँ हाम्रो यहाँनिर जम्मै कुरा आफैले लेख्नुपर्ने हुन्छ। लाइक फर्स्ट कुरा भनेको चाहिँ हाम्रो प्राइमेरी की आइडी भन्ने हुन्छ। प्राइसको हाम्रो के हुन्छ, प्राइमेरी कीको डाटा टाइप इन्टिजर भन्ने हुन्छ। इन्टिजरलाई हामी कसरी हुन्छ आइएनटी लेख्छौँ। अनि तपाईँको कहिले पनि प्राइमेरी की नल हुनु भएन, not null यसरी लेख्नु पऱ्यो हामीले। र प्राइमेरी की हाम्रो जहिले पनि युनिक हुन्छ है त, र अटो इन्क्रिमेन्ट पनि हुन्छ है त। यसरी यो कुरा तपाईँले घोक्दा पनि भयो त कुराहरू, जहाँ पनि टेबलमा सुरुमा एक कुरा लेख्ने है त। नेक्स्ट कुरा भनेको यसलाई चाहिँ हामीले प्राइमेरी की बनाउनु पऱ्यो भने आइडी भन्ने कोलमलाई चाहिँ यसरी तपाईँको यो भनेको तपाईँको कोलमको नाम भयो, यो भनेको त्यो कोलममा बस्ने डेटा टाइप के बस्छ। र यो भनेको चाहिँ जस्तो हामी not null, null allow null भनेर गर्थ्यौँ जुन मोडल बेसमा आर्किटेक्चरमा, लाइक यहाँ मोडल बेसमा हामी गयौँ भने जुन हामी यो कुरा गर्छौँ नि, यो त हाम्रो उसले बिहाइन्ड the scene जम्मै कुरा उसले के गर्छ भन्दाखेरि यो सिक्वलाइजले चाहिँ यसमै लगेर चाहिँ उसले यसलाई चाहिँ यस्तै क्वेरी हान्छ है त। लाइक यहाँनिर एलाउ नल ट्रु फल्स भनेको छ नि यो कुरा, त्यो भनेको यही हो है त। उसले बिहाइन्ड the scene गर्ने भनेको यही हो, not null नल भन्ने। यो चाहिँ हामीले नल हुन भएन, यहाँनिर भ्यालु इम्टी हुनु भएन, जे भए नि बस्नु पऱ्यो भन्ने है त। अटो इन्क्रिमेन्ट भनेको हाम्रो प्राइमेरी की सुरुमा डेटा 1 बस्छ, 2 3 4 यसरी बढ्दै बढ्दै जानु पऱ्यो है त। प्राइमेरी की भन्दा चाहिँ तपाईँले एउटा मात्र एउटा तपाईँको एउटा टेबलमा एउटा प्राइमेरी की हुन्छ। अनि तपाईँको अहिले चाहिँ हामी आइडी भन्ने कोलमलाई बनाऊँ है त। अब नेक्स्ट कुरा हाम्रो यहाँ के हुन्छ कोलमको नाम भन्दाखेरि अर्गनाइजेसन नेमको कुरा आउँछ, नेम भनेर मात्र हाल्छौँ, यसरी कमा दिँदै है त। अब नेममा हाम्रो के आएर बस्छ, यसलाई varchar all Z गरौँ है त, varchar 255 एउटा केही हाम्रो टेक्स्ट बस्छ भनेर हामीले बुझौँ न, एउटा क्यारेक्टरहरूको 255 बाइटको बस्छ भनेर बुझौँ न। लाइक जस्तो हामी स्ट्रिङ भनेको छ, उसले गर्ने भनेको बिहाइन्ड the scene यही हो है त। तपाईँले घोक्दा पनि हुन्छ यो कुरा पनि। जब पनि तपाईँको यस्तो कोलमहरूमा केही सिम्पल स्मल डेटाहरू लाइक टाइटल केही दिनुपर्ने हुन्छ, त्यो केसमा तपाईँले यो यति गर्न ठिक होला है त। varchar गर्नु, 255 बाइट गर्नु। जब तपाईँको केस लाइक डिस्क्रिप्सनहरूको केस आउँछ, ठुलो धेरै कन्टेन्ट हुन्छ, त्यो बेला तपाईँले बाइटको भ्यालु बढाउँदा भयो है त। नभए हामीसँग अर्को पनि सायद छ है, त्यसमा हामी बिस्तारै आउनुपर्छ। यो हाम्रो के हुन्छ varchar यो भयो डेटा टाइप। तपाईँको यसमा अर्डर म्याटर त्यति साह्रो गर्दैन है त। इन टाइममा लगेर यहाँ पछाडि हाल्छु भन्ने लाग्यो भने त्यस्तो म्याटर गर्दैन है त, हाल्दा हुन्छ है। अब तपाईँले यहाँनिर अर्को हामीसँग युनिक भन्ने पनि कुरा हुन्छ, लाइक यसरी युनिक भनेर हाल्नुभयो भने चाहिँ यो चाहिँ हाम्रो युनिक भयो है त। अहिले हाम्रो चाहिँदैन यसमा। सो यो कुरा भयो। हाम्रो थर्ड कोलम के हुन्छ, इमेल छ। इमेलमा हाम्रो के छ, यो पनि varchar 255 गरौँ। अब तपाईँको यहाँ चाहिँ के ख्याल गर्नुपर्छ भन्दाखेरि र क्वेरी हान्दाखेरि तपाईँको यो सिन्ट्याक्स ख्याल गर्नुपर्छ है त, कहीँ एपोस्ट्रोफी छुट्यो कि कतै कमा छुट्यो कि भनेर। त्यो हाम्रो अरू के के छ, एड्रेस छ। अनि हाम्रो नेक्स्ट कुरा के छ, प्यान नम्बर होला सायद, प्यान नो भनेर हालेँ मैले। क्यारेक्टर एज ट्रिट गरौँ है त यसलाई। सो यो कुरा चाहिँ हाम्रो एउटा लाइक क्वेरी भयो है त, एसक्युएल क्वेरी। अब यहाँ तपाईँले ख्याल गर्नुपर्ने कुरा भनेको मैले भने हाम्रो क्वेरीले दुईवटा आर्गुमेन्ट लिन्छ। एउटा भनेको चाहिँ फर्स्ट आर्गुमेन्ट भनेको चाहिँ यति भनेको चाहिँ एउटा र क्वेरी भयो है त है, एउटा फर्स्ट आर्गुमेन्ट यो भयो। अब मैले स्ट्रिङ लेटर युज गरिरहेको छु, यहाँनिर तपाईँले यसरी हाल्दा पनि हुन्छ है त, बट तपाईँले पछि केही कुरा डाइनामिक हाल्नु पऱ्यो भने कन्केटिनेट गर्नुपर्ने हुन्छ, यस्तो पनि म्याटर गर्दैन है। बट तपाईँले चाहिँ बेस्ट एप्रोच भनेको चाहिँ यही युज गर्नु है त। फर्स्ट आर्गुमेन्ट हाम्रो यो भयो र सेकेन्ड आर्गुमेन्ट भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अघि मैले भने जस्तो हाम्रो टाइप भन्ने कुरा हुन्छ है त। टाइप भन्ने हुन्छ, अनि टाइप भन्नेमा चाहिँ हाम्रो क्वेरी टाइप्स डट डट जहाँ पनि क्वेरी टाइप्स हाल्नु पऱ्यो। तपाईँलाई अप्सनहरू दिएको छ है त उसले, तपाईँको यो क्वेरी के हो त, क्रिएटको हो कि डिलिटको हो कि के को हो त है। त्यो कुरा तपाईँले यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ है त। हाम्रो कुरा चाहिँ क्रिएटको भयो है। तपाईँले यो कुरा यदि मेन्सन गर्नु भएन भने तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको दुईवटा तिनवटा टेबल बन्छ है त। बेला बेला तपाईँको यदि दुईवटा टेबल बन्यो भने बट तपाईँले कोड चाहिँ एउटा टेबल मात्र बनाउने लेख्नु भएको छ भने तपाईँले बुझ्नु कि तपाईँले यहाँनिर चाहिँ उसलाई भन्नु भएन है त यो कुरा। सो तपाईँले चाहिँ यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। सो यो चाहिँ हाम्रो केही टाइम लाग्छ, यसलाई अवेट गर्नुपर्ने हुन्छ डेटाबेस अपरेसन गर्दा। त्यो के गर्नु मैले लिस्ट डट प्रिन्ट, यो हाम्रो कम्प्लिट छैन है त, यो कोड हाम्रो कम्प्लिट छैन। म तपाईँलाई एकछिनमा भन्छु है त किन छैन भनेर, धेरै कुरा मिस छ हाम्रो। अब नेक्स्ट कुरा भनेको हाम्रो क्रिएट भयो टेबल। अब हाम्रो डेटाहरू जुन बाहिर छ उताबाट यो कुरा हामीले लगेर इन्सर्ट गर्नुपर्ने हुन्छ। यिनीहरू गरौँ है त। अब यसको लागि पनि हामीले त्यही अवेट सिक्वलाइज डट क्वेरी, हाम्रो अब इन्सर्टको क्वेरी के हुन्छ, इन्सर्ट इन्टु हाम्रो टेबल नाम के छ भन्दाखेरि हाम्रो टेबल नाममा त्यो के छ, अर्गनाइजेसन भन्ने छ। अब यहाँभित्र हामीले कोलमको नामहरू दिने, ल के के छ, एउटा column name, email, phone number, त्यसो address, PAN number, VAT number भन्ने छ। यसरी जब तपाईँको र क्वेरी आउनु पऱ्यो है त तपाईँलाई, त्यति गाह्रो केही छैन यो कुरा। मल्टिटेनन्ट आर्किटेक्चरहरू सासहरू त्यस्तो गाह्रो छैन तपाईँलाई, र क्वेरी आयो भने एकदम इजी हुन्छ यो कुराहरू। सो यो कुरा छ है त। अब हाम्रो लाइक तपाईँले यो कुरा कहाँबाट आयो भन्ने लाग्छ भने तपाईँको जम्मै र क्वेरीहरू हो। तपाईँले यहाँ गएर यसरी इन्सर्ट भनेर सर्च गर्नुभयो भने त कहाँ छ इन्सर्ट हाम्रो हेरौँ। अब तपाईँले यहाँबाट हेर्नुभयो भने त्यो कुरा भेट्नुहुन्छ है त। इन्सर्ट कसरी गर्ने भनेर यहाँ हेर्नु, तपाईँको त्यही क्वेरी हो है त, same to same insert into table name अनि कोलमको नेमहरू अनि भ्यालुज भन्नेमा चाहिँ त्यो कोलममा के भ्यालु हाल्ने भन्ने कुराहरू है। अब तपाईँको यहाँ हेर्नु त्यही कुराहरू छ त यहाँ हाम्रो जस्तै कुरा चाहिँ त्यहाँ लेखेको थियो क्वेरीभित्र। यहाँ चाहिँ उसले के गर्छ, भ्यालुहरू यसरी उसले आफै दिइरहेको छ। यसरी हेर्नुभयो भने यसले स्ट्याटिक भ्यालु दिइरहेछ, बट हाम्रो यो भ्यालु चाहिँ अब के भन्छ, हाम्रो माथि भ्यारिएबलमा स्टोर भइरहेछ यो कुराहरू। हाम्रो चाहिँ यो भ्यारिएबल पास गर्नुपर्ने हुन्छ है त। अब दुई तरिका छ तपाईँसँग दिने, एउटा भ्यालु भन्नेमा यसरी तपाईँले गएर यसरी दिँदा पनि भयो त। यसरी माथिको यो अर्गनाइजेसन नेम भनेर यसरी लाइक यो नेम भन्ने कोलममा चाहिँ यो यसरी दिने अनि कमा दिँदै फेरि यहाँनिर अर्को यसरी यो एप्रोच पनि तपाईँको काम गर्छ है त। बट यो एप्रोच भन्दा अर्को पनि अझै राम्रो एप्रोच छ, त्यो कुरा पनि हेरौँ है। अब तपाईँले यो नै एउटा प्लेस होल्डर दिने है त, कतिवटा क्वेसन मार्क हुन्छ, कतिवटा हाम्रो कोलम छ यहाँनिर, कतिवटा चाहिँ एउटा 2 3 4 5 6वटा। तपाईँले 6वटा क्वेसन मार्क दिने यहाँनिर प्लेस होल्डर, यो 6वटा भयो। अब नेक्स्ट कुरा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि प्लेस होल्डर दिइसकेपछि तपाईँले अब तलपट्टि हाम्रो यसमा भ्यालु पास गर्न सक्नुहुन्छ है त। अब यहाँनिर भ्यालु कहाँबाट पास गर्ने भन्ने लाग्छ भने यहाँ आएर हाम्रो सेकेन्ड आर्गुमेन्ट जस्तो टाइप भन्नेमा भयो, के छ क्वेरी टाइप डट के को इन्सर्ट थियो, इन्सर्ट भन्दा हामी कमा दिएर हाम्रो यहाँ रिप्लेसमेन्ट भन्ने एउटा के हुन्छ है त। यो चाहिँ तपाईँको एरे हो, यसरी रिप्लेसमेन्ट भन्ने एउटा कुरा हुन्छ। रिप्लेसमेन्ट भनेको तपाईँले जे जे डेटाहरू यहाँ पास गर्नुहुन्छ यो चाहिँ त्यही सिक्वेन्समा गएर यहाँनिर इन्जेक्ट हुन्छ है त प्लेस होल्डरमा। भन्नुको मिनिङ मैले यहाँनिर गएर भ्यालु हालेँ भने अनि यहाँनिर बाई हालेँ भने अब मेरो फर्स्टमा के छ यहाँनिर कोलम नेम भन्नेमा गएर मेरो हेलो बस्यो, त्यस्तै मेरो अब यो क्वेसन मार्कमा के बस्यो बाई गरेर बस्यो है त। सो यो कुरा तपाईँलाई पास गर्दा भयो यसरी। अब यो केसमा हाम्रो यो स्ट्याटिक भन्दा पनि के छ हाम्रो माथि भ्यारिएबलहरू छ, यसरी त्यो कुरा पास गर्न मिल्यो है त। यो तपाईँको सिक्वेन्स म्याटर गर्छ, एड्रेस छ अनि के छ अर्को फोन नम्बर होला।
के छ फोर्थमा एड्रेस, सरी, हाम्रो एड्रेस भन्दा पनि इमेल छ है त। जस्ट हामीले चाहिँ रिप्लेस गरेको है त यहाँनिर प्लेस होल्डरमा यो भ्यालुहरूले। के छ हाम्रो नेक्स्ट भनेको चाहिँ एड्रेस। सो यो कुराहरू छ। सो के गरौँ भन्दाखेरि हामीले एउटा कन्ट्रोलर बनायौँ। अब नेक्स्ट कुरा हामीले भनेको टेस्ट गरौँ है त। अब यहाँ हामीले एक दुईवटा कुराहरू फिक्स गर्नुपर्ने हुन्छ, त्यो हामी एकछिनमा गर्छौँ। अहिले हामी के गरौँ, यो कुरा हामी टेस्ट गरेर हेरौँ है त, हाम्रो यो इन्सर्ट हुन्छ कि हुँदैन डेटाहरू। सुरुमा त के गरौँ, यसलाई हामी राउटमा कन्भर्ट गरौँ, यहाँनिर राउटसँग लिङ्क गरौँ एउटा कुनै यसमै गरौँ है पोस्टमा। यो भयो। अब हाम्रो त्यो डेटा यत्तिकै हामीले पार्स पनि गर्नु पऱ्यो हामीले यहाँनिर माथि आएर। सो के गरौँ, यति कतै आएर हामीले त्यसलाई पार्स पनि गरौँ है त। अहिले हाम्रो जेसनबाट सायद पोस्टम्यानबाट आएको छैन, बट हामीले use express.url so दुईवटा लाइन हामी लेखौँ यहाँनिर। के गरौँ, यसलाई टेस्ट गरौँ है त एकचोटि, के के इरर आउँछ त्यो पनि हेरौँ हामी। यो गर्नुभन्दा अगाडि हामीले के गर्नु पऱ्यो, लिङ्क पनि गर्नु पर्यो यहाँनिर यो एपिआईसँग हिटान भनेर। कहाँ छ हाम्रो त्यो भ्युजमा? हाम्रो एक्सन भनेको के छ, स्ल्यास अर्गनाइजेसन छ। मेथड हाम्रो पोस्ट छ। यसलाई के गरौँ, अननोन भनेर लेख्छौँ है त। फेरि यतापट्टि जाउँ, यसलाई रिफ्रेस गरौँ। यो फेक फिलर हामीले हालौँ है यहाँनिर, डाउनलोड फेक फिलर भनेर। सबमिट गरौँ हामी। यतापट्टि अब हाम्रो यहाँनिर केही इरर आयो है त। सो यो इरर चाहिँ तपाईँहरूले धेरैचोटि देख्नुहुन्छ। यो मारिया डिबी इरर भन्ने जतिखेर आउँछ तपाईँले बुझ्नु पऱ्यो कि तपाईँको सिन्ट्याक्स कहीँनिर गडबड भयो है त। सो यहाँ आएर हेरौँ हामी कहाँ गडबड भयो हाम्रो। You have an error in यहाँ भनिरहेको छ है त। तपाईँले पढ्नुभयो right syntax to use near name भन्दैछ यहाँनिर। यो नेम भन्ने भारचार कहाँ छ, त्यहाँ छेउमा चाहिँ हाम्रो केही हाम्रो क्वेरीमा इरर आएछ है त। सो यो कुराहरू हामी यहाँ हेरौँ। तपाईँले यहीँबाट पनि त्यो डिबग गर्न सकिन्छ गर्ने भए। यहाँनिर छ त्यो कुराहरू। ठिक छ, हामी यतापट्टि हाम्रो क्वेरीमा जाउँ। हाम्रो त्यो कहाँ छ नेम भन्ने, अब यहाँ छ है त। सो त्यो हाम्रो इरर भनेको चाहिँ कहाँ आयो भन्दाखेरि हाम्रो त्यो इरर चाहिँ हाम्रो यहाँनिर आयो। यसमा उसले के भन्यो भन्दाखेरि यहाँनिर चाहिँ तिम्रो इरर छ भनेर भन्यो है। एकचोटि यहाँ मजाले हेरौँ यो कुरा। Write syntax to use near name भनेको छ, तपाईँले यो पक्र्नु पर्यो सुरुमा त। त्यो भनेको मेरो कहाँ हो, यहाँ हो। मेरो यहाँनिर यसले मलाई इरर छ भनेर भनिरहेछ है त। एकचोटि हेरौँ हाम्रो यहाँ के इरर छ है। केही त इरर भयो होला सायद।
ठिक छ, स्पेसिङले हो कि लाइक स्पेसिङ पनि यसमा सेन्सिटिभ छ कि हेरौँ है। सरी, हाम्रो यहाँनिर यो हुँदैन है त, लाइक यो तपाईँको स्पेस यहाँ अन्डर स्कोर हुँदैन है त, प्राइमेरी की मात्र हुन्छ। तपाईँको यसमा मात्र अन्डर स्कोर हुन्छ है। यहाँ तपाईँको प्राइमेरी की भनेर बिचमा तपाईँको अन्डर स्कोरले कनेक्ट गर्दैन है त, स्नेक केसमा हुँदैन कुरा। सो यहाँ हेरौँ, तपाईँको यो एरर पनि तपाईँले देख्नुहुन्छ, like replacement one has no entry भन्दैछ है। यो एरर चाहिँ के भयो भन्दाखेरि तपाईँको यहाँ चाहिँ हाम्रो अनडिफाइन आइरहेको छ त्यो भ्यालुहरू, अर्गनाइजेसन नेमहरू, यो कुरा अनडिफाइन आएर चाहिँ किन भन्दाखेरि हामीले यो कुरा बडीमा यो नेममा लिइरहेको छौँ यो कन्भेन्सनमा, बट हामीले फर्ममा हेऱ्यौँ भने यतापट्टि हाम्रो त्यो उसको यहाँनिर हामीले के नेममा पठाइरहेको छौँ, यति यहाँ हेऱ्यौँ भने यसमा यो जिरोमा जान्छ तपाईँको एरेमा इन्डेक्समा, यहाँ चाहिँ हाम्रो यो नेममा गइरहेको छ है त। यहाँ पनि हामी त्यो फिक्स गरौँ। सो हामी हेरौँ है त, हाम्रो त्यो नेमिङमा एरर आइरहेछ, त्यही भनिरहेछ उसले, लाइक यो हाम्रो नेमिङ मिलेन भनेर चाहिँ त यहाँनिर ADDRESS हेरौँ हामी उतापट्टि के छ, अर्गनाइजेसन नेम यहाँ यो हुँदैन, फोन नम्बर हुन्छ। तपाईँले कसरी एरर ट्र्याक गर्ने भन्दाखेरि यसले ह्याच कति वानमा भनेर चाहिँ like positional replacement one has no entry in the replacement map, replacement one is undefined भनौँ नि। सो तपाईँले यहाँ गएर के गर्ने, हाम्रो यहाँ के नाममा सुरु हुन्छ, जिरोबाट सुरु हुन्छ, जिरोमा हाम्रो ठिकै छ भइरहेछ, यो वानमा चाहिँ आएर हाम्रो इरर आइरहेछ है त, भन्नाले हाम्रो इमेल चाहिँ यहाँनिर अनडिफाइन आइरहेछ है। सो हाम्रो चाहिँ यो कुरा हेर्नु पऱ्यो। अब यो कहाँ छ हाम्रो, यहाँ छ, यो नाममा हाम्रो यताबाट आएको छ कि छैन है त। यहाँबाट एकचोटि हामी यो कुरा हेरौँ, सेभ गरौँ। सो यहाँनिर यो गडबड छ है त। लाइक यदि मैले यहाँ गएर हेरेँ भने हाम्रो डेटा बसिसक्यो है त यहाँनिर, बट हाम्रो इन्सर्ट नभएको होला। एउटा अर्गनाइजेसन भनेर टेबल बनेको छ, यो टेबलभित्र हाम्रो कोलमहरू बन्यो है त। अब तपाईँको यहाँ नेक्स्ट हामीले गर्नु बिर्सेको के कुरा छ भन्दाखेरि अघि मैले गरेन जानी जानी है, अब भन्नाले हाम्रो मल्टिटेनल आर्किटेक्चरमा चाहिँ एउटा मात्रै टेबल यसरी हुँदैन है त। तपाईँले युजरले जतिचोटि अर्गनाइजेसन बनाउँदै जान्छ त्यतिचोटि उसको आफ्नो नयाँ नयाँ टेबल बन्दै जानु पऱ्यो है त। अब यो कुरा कसरी ह्यान्डल गर्ने भन्दाखेरि तपाईँले चाहिँ यहाँ पछि आएर अब तपाईँले केही नम्बर चाहिँ यसरी दिनु पऱ्यो है त। एभ्री टाइम भन्दाखेरि तपाईँले केही ऱ्यान्डम नम्बरको चाहिँ अब टेबल बनाउनु पर्ने हुन्छ र त्यसरी चाहिँ हामीले अब एभ्री टाइम कसैले केही कुरा बनायो भने इनिसिएट गर्यो भने रिक्वेस्ट उसको नयाँ नयाँ टेबल बन्छ है त। बट यो ऱ्यान्डम नम्बर कहाँबाट ल्याउने भन्दाखेरि अब तपाईँले यसलाई एउटा फङ्सन बनाउँदा पनि भयो, कन्स्ट, यहाँ हेरौँ कन्स्ट जिएसमा यो छ है त, 4 डिजिट गरौँ हामी। यो रेन्जमा गरौँ है त। तपाईँको मेथड फ्लोर भन्ने हाम्रो यो तपाईँको यस मेथडले तपाईँलाई एउटा ऱ्यान्डम नम्बर दिन्छ र तपाईँको त्यो 4 डिजिटको हुन्छ र रेन्जिङ तपाईँको 9000सम्म हुन्छ है त। यो तपाईँको जिएसको कोड हो यो एउटा फङ्सन पनि। अब हामीले के गर्नु पऱ्यो, यहाँनिर जस्ट आएर के गरौँ भन्दाखेरि एउटा केही कन्स्ट अर्गनाइजेसन नम्बर भनेर एउटा के भ्यारिएबल बनाऊँ र त्यसमा चाहिँ हामी यो फङ्सन इन्भोक गरौँ है त। अब यहाँ आएर हाम्रो एउटा केही नम्बर बसिरहेको हुन्छ। सो यहाँ गएर अब हामीले के गर्नु पऱ्यो, यसरी स्ट्याटिक भन्दा पनि त्यो चाहिँ यसरी स्ट्रिङ लिटरल युज गरेर यो कुरा दिने है त। अनि यहाँ पनि के गर्ने, त्यसमै इन्सर्ट गर्ने है, जति नम्बरमा छ त्यसमै। यो कुरा एकछिनमा कनेक्ट हुन्छ है त। अहिले यदि बुझेको छैन भने तपाईँ वरी गर्नु पर्दैन, अनि एकछिनमा जम्मै कुरा कनेक्ट हुन्छ। अब यहाँ चाहिँ के भयो भन्दाखेरि कसैले टेबल अब अर्गनाइजेसन क्रिएट गर्न खोज्यो भने एउटा त्यसको त्यो टेबलको नेम अन्डर स्कोर एउटा के ऱ्यान्डम नम्बरको भन्छ, अब इन्सर्ट पनि हाम्रो त्यही टेबलमा हुन्छ है त। सो यहाँ गएर हेरौँ हामी। अहिले म के गर्छु, डेटाबेस तपाईँको यो हटाइदिन्छु, कन्फ्युजन नहोस् यो कुराले। सो हामी यहाँनिर आऊँ। अब के गर्छु म, एउटा केही नामको एउटा केही अर्गनाइजेसन बनाएँ मैले, सबमिट हाने। यहाँ गएर हेऱ्यो भने के आयो, column count doesn't match value count at row 1 भन्नु है त। हाम्रो एउटा प्यारामिटर के छ, अनडिफाइन आएछ। अब तपाईँले क्वेसन लाइक यो इरर के भनेको हो भन्दाखेरि हामीले यहाँनिर इन्सर्ट गर्न खोज्यौँ, हाम्रो कोलम कतिवटामा गर्न खोज्यौँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटामा है त। अनि यहाँ हाम्रो प्लेस होल्डर कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मात्र छ त। यहाँनिर हेर्नु हाम्रो कोलम चाहिँ हामीले एउटा दुईवटा तिन चार पाँच छवटा भनेको छ, बट हाम्रो प्लेस होल्डर कतिवटा थियौँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मात्र दियौँ है त। सो तपाईँले यहाँनिर इक्वल बनाउनु पर्ने हुन्छ। सेभ गरौँ हामी यो कुरा। फेरि यहाँनिर आऊँ, के भनौँ, अर्गनाइजेसन क्रिएटेड सक्सेसफुल्ली भनौँ है त। यदि हामी यहाँ गएर PHP my एडमिनमा हेर्ने हो भने अब चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सायद एउटा अघि मिस्टेकले भनौँ, एउटा कुन हाम्रो हेरौँ है त। लाइक हाम्रो 7129 भन्ने चाहिँ अब यहाँनिर एउटा बन्यो है त, अर्गनाइजेसन एउटा बन्यो, पछाडि एउटा केही आइडेन्टिफायर छ, त्यहाँनिर यो डेटा छ है त। फेरि मैले यहाँनिर गएर फेरि बनाउन खोजेँ भने एकचोटि यहाँ हेरौँ, फेरि नयाँ अर्गनाइजेसन हाम्रो नयाँ टेबल बन्छ है त। यहाँ गएर हेरौँ, लाइक यहाँ हेऱ्यौँ भने अब हाम्रो 3795 को अर्को टेबल बन्यो र त्यो टेबलभित्र चाहिँ अब हाम्रो त्यो डेटा गएर बस्छ है त। यसरी उसले दुईवटा अर्गनाइजेसन बनायो। त्यस्तै फेरि यहाँ गएर बनायौँ भने तपाईँको जतिचोटि बनाउँदै जान्छ त्यतिचोटि नयाँ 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 बन्दै जान्छ है त। तपाईँको नेमिङहरूले त्यस्तो नेमले इमेलले केही म्याटरै गर्दैन है त, किनभने त्यो कुरा हाम्रो आफ्नै टेबलमा गएर इन्सर्ट भइरहेछ है त। यदि यहाँ हेर्नुभयो भने 3836 को अर्को हाम्रो एउटा बन्यो है। सो यो कुराहरू छ, बट तपाईँलाई अब क्वेसन आउला कि यो कुराहरू त भयो, बट यो कसले बनायो कसरी ट्र्याक गर्ने भन्ने क्वेसन आउला है त। त्यसको लागि चाहिँ अब के छ भन्दाखेरि वे भनेको चाहिँ तपाईँको जुन हामीले युजर्स भन्नेमा यहाँनिर युजरको डेटा छ र त्यहाँ एउटा अर्गनाइजेसन करेन्ट ORG number भन्ने कोलम छ। अब तपाईँले यहाँ गएर के गर्ने भन्दाखेरि यहाँ चाहिँ गएर तपाईँले अब सेट गर्ने है त। जुन नम्बरको अहिले भर्खर उसले बनायो त्यो लगेर तपाईँले यहाँ सेट गर्ने है त। जुन उसले भर्खर बनायो त्यही त उसको करेन्ट हुन्छ है। सो त्यो एप त्यो कसरी इम्प्लिमेन्ट गर्ने भन्दाखेरि तपाईँले यहाँनिर आउनु पऱ्यो। सुरुमा त हामीले उसको युजर आइडी आएको छ कि छैन त्यो हेरौँ। कन्स्ट मिडलवेयरबाट युजर आइडी भनेर यसरी गर्ने। सुरुमा त हामी यो कुरा ट्राई गरौँ है त। युजर आइडी हेरौँ। त्यसको लागि हामीले के गर्नु, राउटमा जानु पऱ्यो। यहाँनिर हामीले त्यो मिडलवेयरलाई हाल्नु पऱ्यो है त। सो यो कुरा छ। यहाँनिर हामी यो कुरा पनि हेरौँ, लग पनि हेरौँ। क्रिएट गर्न खोज्यौँ यहाँनिर। हाम्रो के छ, cannot read properties of undefined reading token भनौँ। हाम्रो टोकन पढेन। यसको लागि हामीलाई के छ, बाई डिफल्ट उसले हाम्रो टोकन पढ्दैन। यसको लागि हामीलाई के चाहियो, कुकी पार्सर भन्ने हामीले प्याकेज हाल्नुपर्ने हुन्छ।
Third party package npm install cookie minus parser भन्ने हाल्ने है त। तपाईँले यो बारे यहाँ गएर npm मा गएर हेर्दा हुन्छ है त। हामीले यो कुरा युज गर्नुपर्ने हुन्छ कुकीलाई हामीले पार्स गर्न। बाई डिफल्ट हाम्रो नोडले कुकी बुझ्दैन है त कुकिजहरू। सो हामीलाई यो प्याकेज चाहिन्छ र तपाईँले गएर अब यो कुरा यसरी हाल्नुभयो भने भयो है त। सो के गरौँ, हामी एप डट जेएसमा जाउँ, रिक्वायर गरौँ यहाँनिर। कति आएर एप डट युज। सो यति गर्नु पऱ्यो। अब चाहिँ हाम्रो उसले कुकिज पार्स गर्न सक्छ, त्यो कुकिजहरू उसले बुझ्छ। रिक्वेस्टमा आएको फेरि जाउँ यहाँनिर ट्राई गरौँ।